वर्षदेखि पनि हामी चाहिँ छौँ, हेर्नुहोस् होइन, हामी 1800, 1900, 2000 पनि सेयर बढ्छ, तपाईँहरूलाई किन्नुहोस् 2100मा, 2000मा, 2000 मुनि आउने आउँदैन बजार पनि हामीले भनेर गऱ्यौँ, आइदियो, आउँदा कालो मोसो लाउनु लाइए पनि मैले त फोटो पनि हालेँ होइन, बजार चाहिँ माथि नै जान्छ भन्ने हिसाबले हामी, त्यसकारण बजार बढेको बेला मात्रै आउँछन् भन्न चाहिँ नभन्नु होला होइन। तपाईँहरूले यहाँ लेख्नुहुन्छ बजार बढेको, अरे बाबा भुइँमा हामी कतिचोटि आयौँ भुइँमा सेयर किन्नुहोस् है बाबा ठाकुरे, किन्ने बेला है, किन्ने बेला है, किन्ने बेला है भने अब बेच्ने बेला पनि आउला भनेको छ मैले। अब बेच्ने बेला पनि आउला, बेच्ने बेलामा चाहिँ अब यस्तो बेच्ने बेलामा मैले रियालिटी कुरा गर्ने मान्छे, मैले नबेचिकन चाहिँ म यहाँ आएर बेच्ने बेला भयो चाहिँ भन्दिनँ, क्लियर कुरा होइन। यो त म आफूलाई पनि नाफा खानुपर्ने छ नि त, त्यसकारण म कुनै बिन्दुमा बेच्छु, बेचेपछि चाहिँ बेच्ने बेला पनि भयो भन्न चाहिँ आउँछु होइन। अहिले त किन्ने बेला छ, राम्रा कम्पनी किन्नुहोस् होइन। अब पोलिसीहरू राम्रा बन्दैछन्, अर्थतन्त्र तङ्ग्रिँदैछ, अब हामी सकिने अवस्थामा छैनौँ। विश्वयुद्ध हुँदैन भन्नेमा छु, विश्वयुद्ध भयो भने हाम्रो मार्केट डाउन हुन्छ होइन। सुनको प्राइस जुन तरिकाले नेपालमा घटेको त यो त करको कारणले घटेको होइन। अब सुन अमेरिकनले खेलाएको हुन्छ, त्यसको लागि मैले क्लासमा अब यहाँ त ट्याक्क चित्र देखाएरै म भन्थेँ होइन। म क्लासमा पढाउँछु नि त, अमेरिकाले सुन आज मात्रै खेलाएको होइन, अमेरिका उहिले पनि सुन खेलाएको होइन। अब मानिसलाई थाहा छैन नि त, जस्तै सपोज आज कर्णाली विकास ब्याङ्कमा राष्ट्रिय ब्याङ्कले लाए जस्तो त्यस्तो पहिला थियो कि थिएन भन्दा थियो, तर त्यो भएका तिनवटा कम्पनी थियो भने तिनटै कम्पनी अहिले छैन नि त। अब त्यसकारण कर्णाली विकास ब्याङ्कलाई राष्ट्रिय ब्याङ्कले हात थामिदियो, यो कम्पनी उठेर जान्छ, यसलाई मास्छु भाँच्छु भनेर राष्ट्रिय ब्याङ्क लाग्यो भने यो कम्पनी कहिले उठ्दैन। कम्पनीको सेयरका प्रमाणपत्र मात्रै हुन्छ। मसँग पनि 62 सालमा किनेका प्रमाणपत्र छन् क्या। त्यसकारण राष्ट्रिय ब्याङ्कमा पनि तर्जुमा त मैले गर्नु भएन, राष्ट्रिय ब्याङ्कको तजबिजको कुरा पनि भयो क्या। राष्ट्रिय ब्याङ्कले कर्णाली विकास ब्याङ्कभित्र साँच्चैको ठुल्ठुला घोटाला रहेछ, यसलाई उठाउँदिनँ, यसलाई सक्ने नै हो भनौँ भने कर्णाली विकास ब्याङ्क सकिदिन्छ। र कर्णाली विकास ब्याङ्कभित्रका मालिकले जानी जानी गरेका गल्ती रहेछन् भने, अन्जानमा गरेका गल्ती रहेछन् भने राष्ट्रिय ब्याङ्कले उठाइदिन्छ फेरि त्यसलाई, बुझ्नु भएन? जानी जानी गल्ती गर्ने र अन्जानमा गल्ती गर्ने हुन्छ। एकचोटि गल्ती गर्ने र उसलाई चेतावनी पहिला पनि दिएको हुनसक्छ बोर्डलाई, म्यानेजमेन्ट टिमलाई। यदि पहिला पनि दिइसकेको रहेछ भित्री आन्तरिक भने त्यो आन्तरिकलाई चाहिँ अवमूल्यन गरेर हेपा प्रविधि गरेको रहेछ कर्णाली विकास ब्याङ्कले भने त्यसलाई चाहिँ राष्ट्रिय ब्याङ्कले, अब त्यो त मलाई थाहा छैन नि त, त्यस्तालाई चाहिँ उठाउँदैन। हेर्नुहोस्, हो म पनि कम्पनीको डाइरेक्टर भएर बसेको मान्छे हुँ, हाम्रो पनि कम्पनीमा के गल्ती थियो भने मलाई त हामीलाई सौहार्दपूर्ण वातावरणमा यहाँ तपाईँले गल्ती गर्नुभयो, यो चाहिँ तपाईँको कम्पनी, यो ब्याङ्क भनेको चाहिँ अर्काको पैसा चलाउनु भएको छ, घरको पैसा चलाए जस्तो, श्रीमतीको पैसा चलाए जस्तो भएन भट्टराई सर। तपाईँहरू डाइरेक्टर हुँदछ, डाइरेक्टरको पनि आफ्ना के भन्छ आचार संहिता होइन, आचार संहिता होइन, कोड अफ कन्डक्ट, यो कोड अफ कन्डक्ट हामी त सुधारेपछि हामीलाई फेरि thank you भन्छ, फेरि हेर्नु पठाउँछ चिठी, सुधारेको छ छैन हेर्न आउँछ। त्यसकारण अब यो भित्री के भएको त्यो मलाई कर्णाली विकास ब्याङ्कको थाहा छैन, तर यस्तै नेपाल सेयर मार्केटमा मेरो 20 लाखको कम्पनी अहिले जिरो भएको छ। मेरो आफ्नै 20 लाख पैसा थियो 62 सालको होइन। त्यसपछि क्यापिटल मर्चेन्ट फाइनेन्स भन्ने एउटा थियो, हेर्नुहोस्, त्यो अहिले पनि जीवितै छ, तर सेयर कारोबार हुँदैन, त्यहाँ कयौँ मान्छेको लाखौँ होला होइन। अब तर के चाहिँ हो भने डुब्ने मान्छेले म यो कम्पनीमा हालेर डुबेँ भनेर कोही मान्छे भन्दैनन्। मलाई चाहिँ व्यक्तिगत रूपमा भन्छ नै, किन मैले त यो कम्पनीमा मैले यसरी म डुबेँ भनेर भनेको छु नि त होइन, मलाई डुबेको सर्टिफिकेट मसँग छ, त्यसकारण मैले त तपाईँहरूलाई उस्किनुपर्छ है, यस्तोमा डुबिन्छ है भन्ने हो होइन। मलाई पनि सिकाउने कसैले, मैले भाइ यो शेयर बजार त डेन्जर हुन्छ भाइ है, म त एकैचोटि 20 लाख रुपियाँ डुबेको छु नि भनेर 57 सालमै एकजना दाइले मलाई भन्नुभएको थियो, 59 सालतिर भनौँ न, 57 58 सेकेन्डरी मार्केटमा उहाँले नेकोनेरमा पैसा हाल्नुभएको रहेछ क्या, 20 लाख रुपियाँ दमक्कै मान्छेले। त्यस कारण स्टक मार्केटमा डेन्जर हुन्छ भाइ, मैले 20 लाख हालेको नेकोनेर अहिले जिरो भयो, म त कहिले शेयर बजारमा जाँदिनँ भन्नुभयो होइन। त्यसपछि म त अध्ययन गरेँ, हो कम्पनी एउटै कम्पनीमा हाल्दा टाँट पल्ट्यो भने सकिँदो पनि रहेछ है, सकिँदो पनि रहेछ नि एउटै कम्पनीमा हाल्दा। कम्पनी त हिजो पनि थिए, अब मेरो क्लासमा नभए पनि युट्युबमा हालेको होला मैले लगभग 15वटा कम्पनी हेर्नुहोस्, ती 15वटा कम्पनीका मालिक को हुन् र मालिकका सेयर कहाँ छन् भन्नु भने सबै सेयर जिरो भएको सेयर हो होइन। अब यस्ता धेरैवटा कम्पनी चाहिँ छन्, अब एउटा मात्रै कम्पनी छैन नि त टाँट पल्टेर गएको। अब यति कुरा राखेँ मैले कर्णाली विकास ब्याङ्कको लागि। मानिसहरूले फरक फरक हो, अब त्यो त्यहाँभित्र कत्रो के छ भन्ने कुरा मलाई थाहा छैन नि त, होइन। पढाउँदा पनि मैले बोलेको छु, म तपाईँलाई फाइनेन्सियल रिपोर्ट हेर्न सिकाउँछु, पढाउँछु पनि, तर यदि कम्पनीका मानिसले गलत रहेछन् भने मैले गलतै पढाएको हुन्छु। मलाई कम्पनीका मानिसमा त्यहाँ पनि पढाउँछु नि त म, यी कम्पनीका मानिसले, कम्पनीका डाइरेक्टर सञ्चालकले, कम्पनीको म्यानेजमेन्ट टिमले, कम्पनीको सिओले, कम्पनीका कर्मचारीले यहाँ यहाँ गल्ती गर्छन्, त्यस्तो गल्ती गरेको चाहिँ म यो ब्यालेन्स सिटबाट थाहा पाइँदैन, अनि हामीले थाहा पाइँदैन। मैले पढाउँदा ब्यालेन्स सिटबाट त्यही पढाउने, हामीले हेर्ने त थाहा पाइँदैन भनेर पढाएको छ नि त। टिचरले थाहा पाउनु पर्ने भन्ने कुरै हुँदैन, थाहा हुँदैन हामीलाई। अब सबै कम्पनीको मान्छे मानिस मानिसभित्र पसिँदैन, हेर्नुहोस् होइन। यति हो, कुनै जुनसुकै कम्पनीको एउटा मालिक एउटा कर्मचारीले गल्ती गर्यो भने हामीले त्यो मान्छेको गल्ती भनेर कहिले भन्दैनौँ, त्यो कम्पनीको भन्छौँ। सपोज एनआइसी एसियाको मान्छेले एउटा डिफल्ट गर्यो, एउटा गल्ती गर्यो भने एनआइसी ब्याङ्कले त्यो गर्यो भनेर हामी पुत्ला जलाइहाल्छौँ एनआइसी एसियाको, होइन। हामी त्यस्तो स्वभावको मान्छे हो नि त। कर्मचारीले गल्ती गरेको हुन्छ, सिओले थाहा पाएपछि त्यसलाई कारवाही गरेको चाहिँ हुन्छ हो। उनीहरूको कारवाही सकभर आन्तरिक हुन्छ, बाह्य हुँदैन। बाह्य हो भने त्यसले फेरि पर्ने इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट पर्न सक्छ सोसियल मिडियाको कारणले भनेर उनीहरूले त्यस्तो कुरा चाहिँ ढाकछोप ढाकछोप गरेका चाहिँ हुन्छन्, बुझ्नु भएन? ढाकछोप ढाकछोप कम्पनीभित्रका एउटा कम्पनी 10,000 कर्मचारी हुन्छ, त्यहाँभित्र कसले के गल्ती गर्यो थाहा हुँदैन नि त। एनटिसीभित्र 6,000 कर्मचारी छन्, त्यहाँभित्र कसले के गर्यो भन्ने एउटा कर्मचारीको नियत खराब हुन सक्छ, होइन। अब एउटा कर्मचारीको नियत खराब कि सिस्टममा भएको म्यानेजमेन्ट टिमको नियत खराब कि सञ्चालकको नियत खराब, यो कुरा चाहिँ राष्ट्र ब्याङ्कले छुट्याउँछ नै। राष्ट्र ब्याङ्कले छुट्याएपछि यदि सञ्चालकको खराब रहेछ र बोर्ड अफ म्यानेजमेन्ट टिम भन्छ, टाउकै भनौँ न, अब सिओ, डिसिओ, एमडी, होइन, अब त्यतिसम्मका वा एचआर, त्यहाँका हेडहरू भनौँ न, फाइनेन्सियल हेडहरू हुन्छन्, ट्रेजरी हेड भन्ने हुन्छ, होइन, लिगल हेड भन्ने हुन्छ, कानुनी हेर्ने हेडहरू हुन्छन्, होइन, त्यहाँभित्रको पनि इन्टरनल अडिटर हुन्छ। यस्ता कम्पनीमा का मान्छेले जानी जानी गल्ती गरेको रहेछ भने अब व्यक्ति कानुनी रूपमा कत्रो सजाय छ त्यो मलाई पनि थाहा छैन। मैले सेवनलाई दिएको चाहिँ त्यस्तो ठाउँमा कम्पनीका मालिकले जानी जानी गरेको गल्तीमा उसको कम्पनी ऐनले त उसको घर जग्गाबाट घरबाट ले भन्दैन, तर उसको कमाई तलब वा फेरि पनि काम गर्न नसक्ने, कैयौँवटा ब्याङ्कले आफ्नो कर्मचारीलाई निकालेको हुन्छ, तपाईँ हामीलाई थाहा नै हुँदैन। त्यो कर्मचारीले निकालेपछि त्यो कर्मचारी कुनै ब्याङ्कमा काम नगर्ने बनाइदिएको हुन्छ क्या, हातखुट्टा हात कलमी बाँधिदिएको हुन्छ, होइन। त्यसलाई अब ब्याङ्कले आफ्नो के भन्छ, अब आफ्नो ब्याङ्कको खराबी मान्छेले भर नेगेटिभ बोल्छन् कि बा भनेर त्यो ब्याङ्कको कर्मचारी खराबी रहेछ भने निकालिदिन्छ पनि, अनि त्यसले कुनै पनि ब्याङ्कमा फेरि जागिर नखाओस् भनेर त्यसलाई गुड लेटरै दिँदैन क्या। अनि अरू ब्याङ्कमा जान खोज्यो भने पनि पहिला यो ठाउँमा कम्पनीमा काम गरेको थिएँ भन्नै सक्दैन त्यो मान्छेले, किनभने उसले खराब गरेको थियो भनिदिइहाल्छन् क्या, त्यस्तो हुन्छ नि त। अब यो देशमा सिओसम्म जेल गएको चाहिँ छ, अब तपाईँलाई थाहा छैन नि त, होइन, अब थाहा छैन। किस्ट भन्ने ब्याङ्क थियो, आज परू ब्याङ्क भयो, जसको सिओ कमल प्रसाद ग्यावाली हुन्थ्यो। ब्याङ्कभित्र घोटाला गरेको हुनाले सिओ समेत जेल गएको चाहिँ छन्, होइन। यी कुराहरू तपाईँ हामीले बुझ्न आवश्यक छ। घोटाला हुँदो रहेछ कम्पनीभित्र, त्यो घोटालाको बारेमा हामी फाइनेन्सियल रिपोर्टबाट देख्दैनौँ। अब राष्ट्र ब्याङ्कले चाहिँ निरीक्षण गर्न जाँदा उसको निकायले देख्न सक्छ, त्यो निकायले देख्ने साथै लेख्दैन, त्यसको पनि जुरी बस्छ कि राष्ट्र ब्याङ्कमा, होइन, हेड अफिसमा गएर त्यसलाई पनि सुधार्न सक्ने ठाउँ छ, ती सुधार्ने ठाउँ छ, त्यसलाई केही कारवाही गर्यो भने त्यो कर्मचारीलाई वा केही पर्यो भने ती लिखित हुन्छ। यी कुराहरू चाहिँ छन्, केही सिस्टमहरू चाहिँ छन्। हामी अलिक इमेच्योर चाहिँ छौँ अब जतिसुकै गरे पनि, होइन। अब मैले पैसा कमाउनु नै शेयर बजारको सबैभन्दा ठुलो कुरो हो भन्नुहुन्छ भने मेरो कुरा त्यो छैन। म त रियालिटी बेसमा कुरा गरेको होइन, स्टक मार्केटको रियालिटी बेसमा मैले कुरा राखेको हुँ। अब पैसै कमाउनु नै सबैभन्दा ठुलो कुरो हो भन्ने हो भने त पैसा कमाउनु त जे गर्दा पनि पैसा कमिन्छ भन्नु त भएन नि त, होइन। रियालिटी बेसमा हो। अब नेपालका नेताहरूसँग वा पोलिसी मेकरसँग इच्छा शक्ति पनि अलिक कमै छ क्या, इच्छा शक्ति भन्ने चिज हुन्छ नि, होइन, त्यो। त्यसकारण अधिकांश मानिस, अधिकांश नेताहरूले चाहिँ यो शेयर बजार फरक पार्ट, अर्थतन्त्र सुधारौँ, राज्य विकास गरौँ भन्ने नियतबाट आएको हुँदैन क्या। म कसरी पैसा कमाउनु, मैले यसो गर्दाखेरि कुन सिस्टमबाट आउँदा मलाई बढी मुनाफा हुन्छ, कहाँ चाहिँ मेरो मान्छे पर्छन् भन्ने हो क्या, नातागोता पर्छन् भन्ने नै हो। आफै हेर्नु, हाम्रो राज्यको कानुन हेर्नु, संसद भन्ने ठाउँमा समानुपातिकमा राखेको मान्छे, समानुपातिकको कुरो विज्ञता होस्, कुनै न कुनै विषयको विज्ञता भएको मान्छे त्यहाँ पुगुन् भन्ने धारणा हो क्या, समानुपातिकको रियालिटी धारणा होइन। कोही मान्छे चुनाव लड्न सक्दैन, चुनावमा खर्च हुन सक्छ, ऊ लोकप्रिय नहुन सक्छ, तर उसँग देश बनाउने ज्ञान चाहिँ हुन सक्छ। त्यस्तो ज्ञान भएको मान्छेलाई संसदमा वा मन्त्रीमा लिएर आउँ भनेर समानुपाती राखिएको के, आफ्ना बुढी लिएर आउँ, आफूलाई पैसा दिने चन्दा दिने मान्छे लिएर आउँ भनेर राखिएको होइन। तर नेपालमा चन्दा दिने, पैसा दिने होइन, श्रीमती भान्जा यस्ता मान्छे राखिन्छ। सचिवमा हेर्नुहोस् आफन्त मान्छे राखिन्छ होइन। यस्ता कुराहरू चाहिँ छन् होइन। अब त्यसकारण हामीमा, हाम्रो देशमा त्यस्तो इच्छा शक्ति कम भएको। अब मैले मार्केटको रियालिटी कुरा गरेको नि त होइन। कैयौँ कुरामा विष्णु बस्यालले रियालिटी कुरा गर्छन्, तर अब स्याल भनेर तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अब के गर्ने, अब त्यो त रियालिटी त रियालिटी हो नि त, ध्रुव त ध्रुव सत्य हो नि त, ध्रुव सत्य कुरा हो नि त। मलाई त एकदम ग्यारेन्टी मर्छु भन्ने थाहा छ नि त। मर्दाखेरि पनि यो तपाईँहरूले राखेको क्लब हाउसमा बोलेको कुरा त युट्युबमा हाल्नुहुन्छ, युट्युबमा हालेपछि त जीवन त रहन्छ जस्तो मलाई लाग्छ। कुनै न कुनै दिन सुन्यो भने पनि मिस्टर भट्टराई यो झापाली भनेका फटा भन्छन्, तर यो झापाले त सत्य बोल्दो रहेछ भन्ने बनाएको पनि हो मैले। तर मान्छेले मलाई नै गाली गरे, मै अचम्म लाग्छ होइन। यो रियालिटी बेस हो। त्यसकारण हाम्रो बजारमा स्पेकुलेटर हुन्छ, अपरेटर हुन्छन्, बजारलाई चलखेल गर्छन् होइन। चलखेल गर्नमा नीति बनाउने मान्छे पनि मिलेको हुनसक्छ भन्ने मान्छे म हुँ होइन। पोलिसी मिलेको हुनसक्छ भन्ने मान्छे हो नि त। अब यस्तो देश त्यस्तो भएको हुनाले पोलिसी बनाउने मान्छे पनि चलखेल गर्ने मान्छेसँग मिलेको हुनसक्छ, ठुला मान्छे पनि मिलेको हुन सक्छन्। यति कुरा राखेँ, धन्यवाद। रियालिटी कुरा गर्ने भए अर्थतन्त्र खासै राज्यले कर चाहिँ अलिकति बढेको हुनाले चलायमान भयो भन्छ होइन, तर चलायमान भएको चाहिँ छैन। जुन समग्र रूपमा जुन तरिकाले हाम्रो देशमा चाहिँ कर्जा जानुपर्ने त्यस्तो कर्जा चाहिँ गएको छैन, ब्याज दर लो राख्दा राख्दै पनि गएको छैन। त्यसपछि ब्याङ्कहरूले चाहिँ अलिकति 100-200 अर्ब चाहिँ सेयरमा 5% जाँदा हुन पनि हुने गरी नीति बनाइदिन राष्ट्र ब्याङ्कलाई ब्याङ्करले हारगुहार गरेका चाहिँ छन् होइन। यो सेयरमा पनि त्यस्तो रिस्क पनि छैन, 8-8.5% ब्याजमा सेयरमा मानिसले हाल्न पनि चाहन्छन् होइन। र ब्याङ्कको एनपिएललाई पनि सेयरले चाहिँ इम्प्याक्ट परेको छैन त्यसले चाहिँ भनेर 100-200 अर्ब रुपियाँ चाहिँ दिन चाहेका चाहिँ छन् होइन। त्यो 100-200 अर्ब रुपियाँ निकाल्न मिल्ने होस् भनेर। अब मैले अब एज एकर्डिङ टु ब्रोकर भनौँ, ब्रोकरले ब्याङ्कले पनि दाइ सेयर किन्ने पार्नलाई राष्ट्र ब्याङ्क मन्जुर गर्न खोज्दैछन्, त्यसकारण बजारले चाहिँ यो चलायमान निकाल्न सक्छ है, ब्याङ्कलाई यो सुविधा दिन खोज्दैछ भन्ने कुरा गरेका छन्। त्यो अब दिन्छ दिन्छ, त्यो मैले अहिले बोल्नु मिलेन होइन, दे हुन्थ्यो भन्ने नै हो। 15 करोडको क्याप राखिराख्न आवश्यक पनि भएन होइन। अब बजार पनि लो छ, अब यसलाई कर्म अनुसार खोकुलो बनाउँदै जाने समय अनुकूल भन्नेको हुनाले संस्थागत लगानीकर्तालाई पहिले खुल्ला गरेको र यो क्याप चाहिँ योपल्ट हट्छ भन्ने मेरो एउटा अनुमान चाहिँ छ। त्यसले पनि बजारलाई चाहिँ राम्रै तुलाउँछ जस्तो मलाई चाहिँ लाग्छ। जतिसुकै गरे पनि स्टक मार्केट भनेको ठुलाले चल्ने हो, यो कुरा बुझ्नै पर्छ तपाईँहरूले होइन। अब जनसङ्ख्याको हिसाबले चल्दैन नि त, सहकारीमा पो टाउको गनिन्छ भोटको लागि होइन, तर कम्पनीमा त टाउको गनिँदैन, कित्ता गनिन्छ। नोबेल ब्याङ्कमा चौधरीको फ्यामिली भनेको विनोद चौधरी, सारिका चौधरी उहाँको श्रीमती, निर्माण चौधरी उभियो भने लगभग 50% स्ट्रेन्थ लिन्छ क्या। अरू सबै 1.5 लाख 2 लाख लगानीकर्ता एकतिर, अनि तर तिनजना मात्रै जोड्यो भने 50% लिन्छ नि त यहाँ चाहिँ होइन। त्यसकारण यो हिसाबले चाहिँ केही बनाउँछ होला भन्ने चाहिँ मलाई लाग्छ। दोस्रो, जतिसुकै हामीले गरे तापनि हामीभित्र अलिकति कुण्ठा बोकेको राज्य चाहिँ हो, राजनीतिक दल भनौँ, पोलिसी मेकर भनौँ होइन, हामी इगो साध्ने, इगो राख्ने अनि केही केही कुण्ठाहरू बोकेको चाहिँ छ भन्ने क्लियर कुरा गर्ने भएन। उहाँहरूले होइन यो त कहाँ हामी त यो हौँ भन्ने, जस्तै राष्ट्रपति भएपछि पार्टी छोड्ने, सभामुख भएपछि पार्टी छोड्ने भने जस्तो छोडे तापनि काम चाहिँ उसैको लागि गरे जस्तै भूमिका चाहिँ छ। अब सरकार फेरबदल हुने सम्भावना मैले देखेको छैन। प्रधानमन्त्री र राष्ट्र ब्याङ्क चाहिँ टुनिङ मिल्ने अवस्थामा चाहिँ छ। त्यो मिल्ने भएको हुनाले पनि राम्रो नीति आउँछ होला र बजार चलायमान बन्नुपर्छ भन्ने राजनीतिकको अहिलेको सरकार पनि छ होइन। अब यो हो कि होइन भनौँ भने ग्यारेन्टी भयो होइन, ग्यारेन्टी हो नि त। अब जस्तै कुनै बेला मेरो फेसबुकमा को अध्यक्ष बन्छ भन्दा एउटा मानिसले ट्याक्क त्यो अध्यक्ष बन्छ, अब नेपाल कसले बन्छ यो 5 जना मध्ये भन्दा कुनै असार साउन वा त्योभन्दा अगाडि वैशाख जेठमा राख्दाखेरि अहिलेको अध्यक्षको नाम त्यस बेला ती मान्छेले मेरो फेसबुकको मुनि लेखिदिइसकेका थिए। भनेपछि राजनीति त रहेछ होइन। मलाई त थाहा थिएन, मलाई त उहाँले भन्दा त थाहा थियो कि सन्तोष नारायण श्रेष्ठ बन्ने रहेछन् भनेर होइन। अब तर कसरी बन्छन् के बन्छन् होइन, राजनीतिले होइन कसरी लिएर आएको हुन्छ, अब यो फरक पार्ट हुन्। त्यसकारण राजनीतिक मिलेको हुनाले पोलिसी पोजिटिभ आउँछ भन्ने मलाई चाहिँ लाग्छ, पोजिटिभ आउँछ। अब धेरै कम्पनीको एकैचोटि आइपिओ आउँदाखेरि फेरि बजारमा आइपिओको बाढी आयो भन्छन्। आइपिओ तर ठुल्ठुलो क्यापिटलबाट आउँदैन, सानो सानोबाट आउँछन् र ब्याङ्कमा धेरै मानिसको पैसा पनि छ, त्यसकारण आइपिओ भर्नलाई हाम्रो मार्केटको पैसा जान्छ भन्नु पनि भएन। अब तपाईँहरू सानो लगानीकर्ता हुनुहुन्छ, तपाईँहरूको नोक्सान भएको छ, तपाईँलाई हित चाहनुहुन्छ भने तपाईँभित्र पनि अनुशासन चाहिँ चाहिन्छ, डिसिप्लिन चाहिन्छ। हेर्नुहोस्, डिसिप्लिन चाहिन्छ। तपाईँहरूको डिसिप्लिन भत्केको हुनाले पनि हाम्रो मार्केट नराम्रो भएको। अब क्लियर कुरा गर्नुपर्छ, 18 देखि 32 वर्ष उमेरको, 31 वर्ष उमेरको मान्छेसँग 32% डिम्याट एकाउन्ट छ। त्यो डिम्याट एकाउन्ट भएको मानिस जुन 18 देखि 32 वा 40 वर्षसम्मको युवा पुस्ता भनौँ, यो युवा पुस्ताले सामूहिक सञ्जाल खाएको छ। जोसँग सेयर छ 50% नभनेर टोटल मार्केटकै 70-80% सेयर छ, त्यो 80% सेयर चाहिँ 40 वर्षदेखि माथिका मान्छेको छन्, जसको अरबौँ अरबौँको सेयर छ। उनीहरूको इन्स्टाग्राम चाहिँ छ होइन। जस्तै सबसे भन्ने भए निर्मल दाई मसँग फ्रेन्ड त हुन्छ फेसबुकमा, तर मलाई कहिले ट्याग नगर्नु ल भन्नुहुन्छ, किनभने मलाई मानिसले नथाहा पाउनु यो मेरो फेसबुक एकाउन्ट हो भनेर भन्नुभयो होइन मलाई। त्यस कारण म कहिले उहाँलाई ट्याग त गर्दिनँ होइन, ग्रुपमा गर्छु, एक्लो त गर्दिनँ, किनभने तपाईँहरूले नचिनुन् भनेर। उहाँ कहिले फेसबुकमा स्टक मार्केटको बारे लेख्दिनँ, लेख्नु न, उहाँसँग अरबौँको सेयर छ। जोसँग अरबौँको सेयर छ ऊ सामाजिक सञ्जालमा छैन। जोसँग थोथो र 1 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख एजिटिभको जति होस् हामीसँग सेयर छ, त्यसले चाहिँ हामी सामाजिक सञ्जालमा रोइरो लेख्छौँ, ए बजारमा डुब्यौँ भनेर लेख्छौँ। बजारमा डुब्यौँ कि डुब्यौँ, सानो मान्छे जो 5 लाख हाल्नुभयो घटेर 3 लाख भयो अरे, तपाईँ डुब्यौँ कि डुब्यौँ लेख्नुहुन्छ भने आम मान्छे जसले रिमिटेन्स पठाइरहेको छ, जसले अरे बा शेयर बजार पनि एउटा कुरा हो, यहाँ पनि सम्पत्ति आर्जन गर्ने ठाउँ रहेछ, यो पनि एउटा सम्पत्ति रहेछ, उसले आफ्नो जुन देशमा काम गर्छ त्यो देशको पनि मार्केट हेरिरहेको छ, अनि आफ्नै देशको पनि मार्केटमा 2-4 लाख हालौँ न भन्दाखेरि तपाईँहरू सामूहिक सञ्जालमा ए डुब्यो टोपी लगाइदिन्छ भनेर लेख्नुहुन्छ भने त्यो मान्छे त आउँदैन। हेर्नुहोस्, इरिटेट हुन्छ उसलाई त, अरे बा डुबिन्छ कि क्या हो, यो सुभाषले भनेको सही कि यो डुबेको मान्छेको सही। अब तपाईँहरूले नेगेटिभ नेगेटिभ 100 जना मान्छेले लेख्नु भने त्यो नेगेटिभै हुन्छ। हेर्नुहोस्, अब झापाली फटा होइन नि त, तर आम मान्छेले झापाली फटा भन्यो भने झापाली फटै हो क्या फेरि होइन, फटै फटा भन्नु त सबले फटै फटा हुन्छ नि त। त्यसकारण मार्केटको बारेमा सही कुरा लेख्नु पर्यो होइन। नोक्सान भए पनि मैले जानेर र घाटा भएँ, थामेको भए म कमाउनु रहेछु होइन, यो कम्पनी किनेको भए त कमाउनु रहेछु, यस्तो भएको भए त यो रहेछ, यो कम्पनी यो रहेछ, यस्तो तरिकाले को लेखाइ भयो भने मानिसलाई पनि आउन अभिप्रेरित गर्छ क्या होइन। जतिखेर म मार्केटमा नोक्सान भएको थिएँ आजभन्दा 12-14 वर्ष अगाडि, मेरा छिमेकीले पनि आइपिओ भर्न छोडेका थिए क्या। म घाटा भएपछि शेयर बजार डुबिँदो रहेछ भनेर ओल्लो पल्लो घरकाले छोडे क्या। यदि आइपिओ मात्रै भर्दै भर्दै राखेको भए त उनीहरू पनि धनी हुन्थ्यो नि त, म त भर्थेँ नि त। मलाई पो अहिले पो बजार बेरिस काल छ, अहिले पो अर्थतन्त्र बिग्रेको छ, अहिले पो संविधान सभा भएन। अहिले पो लिम्बुवानले लिम्बुवान, तामाङले ताम्साली, मधेसले मधेस, भित्रै जातीय जस्तो भड्क्यो। अहिले पो संविधान सभा राजनीति मिलेन, तर भोलिको दिनमा मिल्यो भने त बजार त बढ्छ भन्ने मलाई त थाहा छ नि त होइन। यो नमिलेर सबै हाम्रो देशै कोल्याप्स हुँदैन, भोलिको दिनमा हुन्छ भन्ने आशा राखेको हुनाले मैले चाहिँ आइपिओ भर्ने, सेयर किन्ने गर्थेँ र मलाई आर्थिक प्रगति भयो कि। तर उनीहरूले त सेयर जतिको किताब भर्दा त्यति किताब भर्दा भर्दै पनि साथीले भरेन, मेरा धेरै साथीले भरेनन्। किन भरेन भन्दा मलाई घाटा भयो, हिजो घटो भनेर भरेन नि त होइन। जसले तपाईँहरूलाई घाटा भयो होला, मैले 1800 बजार आयो होला, 1900 2000 भयो होला, मैले त्यस बेला पनि लेखेको थिएँ, अरे तपाईँलाई घाटा भयो होला, घाटा भयो भनेर यो मार्केट छोड्नु भयो भने तपाईँलाई झन् ठुलो घाटा हुन्छ होइन। यहाँ स्टप लस हान्ने ठाउँ होइन है 1800 2000। कसैले 1500 आउँछ भने, कसैले 1200 आउँछ, कसैले 1600 आउँछ भने स्टप लस बरु सेयर नहेर्नु, टिएमएसए बन्द गर्नु, तर सेयरका किता छोडेर हिँडिदिनु, तर दिनैपछि बरु बजार नहेर्नु। भोलि 2-4 वर्षपछि तपाईँको फन्ड बढेकै हुन्छ भन्दा आज 1-1.5 वर्षमा 50-60% ब्याङ्कहरू पनि बढोला, अरू कुनै कम्पनी थियो भने राम्रै बढोला। आइपिओ भर्न छोड्नु होइन, आइपिओ भर्नै छोड्यो नि त त्यस बेला उहाँहरू सबले आइपिओ भर्न छोड्दा हामीसँग फन्डै भएन क्या। 5-4 हजार मान्छेले मात्रै आइपिओ भर्दा हामीले जति किताबमा त्यति किताब गर्दा आइपिओ नै यस्तो पनि दिन आयो कि आइपिओ 4 दिनको आइपिओ नबिकेर 15 दिनसम्म राख्यो कि अरू मान्छेले नेगेटिभ भएको हुनाले नि, तर अरूले त सम्पत्ति कमाउन सकेन। त्यसकारण तपाईँ एकै घाटामा छ भनौँ भने, अर्थात् तपाईँ म डुबेको छु भनौँ भने तपाईँलाई छिमेकीले पनि ऋण दिँदैन, अनि तपाईँलाई हेर्ने दृष्टिकोण पनि नेगेटिभै हुन्छ क्या। त्यसकारण तपाईँले पोजिटिभ रूपमा रहनुहोस्। मार्केटले तपाईँलाई साथ हिजो पनि दिएको थियो, आज पनि दिन्छ र भोलि पनि साथ चाहिँ दिन्छ नै। अब पैसा लगेर कहाँ के गर्ने त भन्ने कुरा गर्नुहुन्छ, एफडी राख्नुहुन्छ भने 6% भन्दा बढीको वा 7% भन्दा बढीको एफडी छैन। तर यहाँ त कम्पनीहरूले यिल्डको हिसाबले पनि 5-7% यिल्ड दिने ठाउँ भयो, डिभिडेन्ड यिल्डको हिसाब तुलना गर्ने भए पनि। र बजार बढ्यो भने मार्केट बेनिफिट त तपाईँलाई 8-9% 10% त एकै दिन एउटै कम्पनी बढेको देख्नुहुन्छ। कुनै बेलाको बियर कालखण्डमा मैले बोलेको थिएँ होला सायद तपाईँहरूलाई, तपाईँले 2 वर्ष तिरेको ब्याजको पैसा तपाईँले एक हप्तामा निकाल्नु हुन्छ है भनेर होइन, अर्थात् एक महिनामा निकाल्नु भयो नि त 2-3 वर्ष तिरेको ब्याजको पैसा अस्तिको साउनमा एक महिनामा 3 वर्ष तिरेको ब्याजको पैसा निक्ल्यो होला मानिसहरूको होइन थाम्दाखेरि। यस्तो दिन फेरि पनि आउँछ र यो हामी चाहिँ बजारको सेचुरेसनमा, कम्पनीको सेचुरेसनमा, यो टिएमएसको सेचुरेसनमा, लगानीको सेचुरेसनमा चाहिँ छैनौँ। अब पैसै पैसा रिमिटेन्स आएको छ, मान्छेले पैसा 3%मा 5% राखेका राखेकै छन्। तपाईँ हामी उनीहरूले होइन, जति मानिसहरू बढी बढी आए, मलाई पनि तपाईँलाई सेयर सिकाउँदा बेनिफिट छ नि त। तपाईँहरू सबले सेयर सक्यो भनेर सेयर एक जति आयो बजारमा फ्यालेर गयो भने त बाहिर छैन नि त। सबैले सेयर बेच्ने भए त बाहिर छैन, बाहिर छैन त मेरो कम्पनी पनि सकियो नि त, बाहिर छैन नि त। बाहिर क्रिएट गर्ने हो, तपाईँहरूले बाहिर क्रिएट गरिन्छ नि त। बाहिर क्रिएटमा ऊ पनि बेनिफिट, म पनि बेनिफिट हुने खालको भयो भने बाहिर क्रिएट गर्ने। अब कुनै ठाउँमा गएर बबल क्रिएट पनि हुनसक्छ। अब बबल क्रिएट हुन्छ भनेर पनि हामीले अहिले नै भनेको कुनै बेला बबल क्रिएट पनि हुनसक्छ। तथापि अहिले त्यो बबल क्रिएट हुने ठाउँ पनि छैन र हामी सकिने ठाउँमा पनि छैनौँ। हामी मुनि भुइँबाट सिर्फ एक स्टेपको माथि आएका छौँ। यो एकदमै शक्ति सञ्चित गरेर आएको बजार छ। मैले पहिल्यै पनि बोलेको थिएँ, 2200 2400 कटेपछि एउटै र्यालीले 3000 3200 तोड्दैन हो। मेरो कोही साथीले 3000लाई टुप्पो भनिदिनु भयो, त्यसमा मात्रै मेरो दुःख हो होइन। 3200 तोड्दैन पो भने त हामीले 3200 यो र्यालीले तोड्दैन, तोडेन नि त, 2500तिर आयो। मलाई लाग्छ अहिले पनि गएको र्यालीले 3200 नतोड्ला होइन, तर अर्कोपल्ट गएको र्यालीले 3200 तोडेर जान्छ। अब नयाँ स्टकहरू पनि आउँछन्। त्यही कारण अब नेप्से सँगसँगै भन्दा पनि आफ्नो पोर्टफोलियो सँगसँगै चाहिँ अलिकति रहनुपर्छ। अधिकांश मान्छेहरू ज्वारे टाइपको, 72 घन्टा टाइपको, ब्रोकरको पैसाको खेल्ने टाइपको, यहीँबाट खान्छु यहीँबाट लाउँछु भन्ने टाइपको आएको सम्पत्ति वा पैसा कमाउन आएको मात्रै देख्छु, सम्पत्ति सिर्जना गर्न आएको चाहिँ देख्दिनँ। मार्केटले सम्पत्ति सिर्जना पनि गराउन चाहिँ सक्छ। राम्रो सम्पत्ति सिर्जना गर्ने भनेको स्टक मार्केट नै हो। अहिले संसारभरिका अरबपतिहरूले सम्पत्ति सिर्जना चाहिँ शेयर बजारबाट गरेका छन्। तपाईँहरूले पनि सम्पत्ति सिर्जना गर्नुहोस्। यही कामनाको साथ म बिदा हुन्छु। खोली बगरमा मलाई साँझ पख सुनिदिनु भयो। लामो रेडियो जस्तो घन्काए घन्काइ होला, कैयौँ कुरामा तपाईँलाई मनमा बिज्यो होला, ती सबै बिजेकोमा म तपाईँको चरण कमल छुँदै माफी माग्दै तपाईँको समृद्धि हेर्न चाहन्छु। तपाईँ आम नेपाली मानिसको आर्थिक समृद्धि हुँदा मात्रै मेरो देश समृद्धि हुन्छ, मेरो टोटल गाउँ घर सबै समृद्धि हुन्छ। त्यो समृद्धि देश भयो भने समृद्धि देशको नागरिक म हुन्छु। म हरियो पासपोर्टबाट मेरो देश चाहिँ रातो पासपोर्टसम्म पुगोस् भन्ने धारणा राख्ने मान्छे, सम्पूर्ण नेपालीको हित होस् भन्न चाहन्छु। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।